जीवनका हरेक मोड हुन्छन्, जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छ। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छन्। तिमी तिमी कुन मोडमा छौ, तिमी तिमी कुन मोडमा छौ, मोडमै घटाउ अनि जोड हुन्छन्। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छ। उपन्यास लेख्ने क्रममा एउटा घटना आयो। घटना कस्तो थियो भने एकजना प्रेमी र अर्को प्रेमिकाको बिचमा लामो समयसम्म प्रेम हुन्छ र उनीहरू विवाह गर्न चाहन्छन् र परिवारले उनीहरूको चाहनालाई अवरोध सिर्जना गर्छ र विवाह गर्न दिँदैन। उपन्यासभित्र घट्नै घटनाहरू छन्। कुनै पनि नारी बच्चादेखि त वृद्धसम्मका र सुत्केरीदेखि त बिरामीसम्मका नारीहरू बलात्कारको शिकार भएका छन्। राजनीतिक आडम्बरको नाउँमा अथवा सामाजिक हैकमको नाममा र कुनै पनि कोणबाट नारीहरूलाई कसरी दमन गरिएको छ भन्ने कुरा उपन्यासमा देखाउन खोजिएको छ। अदालतसँग सम्बन्धित रहेर, अदालतमै केन्द्रित रहेर, अदालतमै आउने घटनाहरूलाई नै आधारित रहेर उपन्यासहरू कमै मात्रामा लेखिएका छन् र मैले चाहिँ यो अदालतमै आएका घटनाहरूलाई समेटेर उपन्यास प्रकाशित गरेको छु, लेखेको छु। र अदालतमा हुने फैसला, अदालतमा हुने बयान, अदालतमा हुने बकपत्र, अदालतले गर्ने आदेश, यिनको बारेमा पनि अदालतसँग सम्बन्धित नरहेका व्यक्तिहरूले पनि जान्नको निम्ति एउटा उपन्यास, यो यस आधारमा पनि उपन्यास पढ्नुपर्छ भन्ने लाग्छ। संविधान शकुनीको चाल जस्तो नहोस्, संविधान शकुनीको चाल जस्तो नहोस्, संविधान सुनामीको छाल जस्तो नहोस्, साना साना अल्झिएर ठुला ठुला छिर्ने संविधान माकुराको जाल जस्तो नहोस्। नमस्कार। सबैभन्दा पहिला मेरो प्रथम साहित्यिक प्रकाशित मुक्तक सङ्ग्रह संविधानबाट मैले एउटा मुक्तक वाचन गरेँ। मेरो नाम रेशम गिरी र म कास्कीकोट पुरानो गाउँ विकास समिति वडा नम्बर 7 र अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 मा पर्छ। म बुबा कृष्ण गिरी र आमा कुन्ती गिरीको जेठो सन्तानको रूपमा 2038 साल 12 महिना 4 गते जन्मिएको हुँ। भाइ शीतल र बहिनी पर्मिलासहित हामी 3 सन्तान छौँ। र मेरो बाल्यकाल गाउँकै डाँडा पाखा चौर र खेतमा हुर्किएको हो र म डाँडा काँडा खेत चौरमै रमाउँदै, घाँस काट्दै, दाउराहरू भाँच्दै मेरो बाल्यकाल बित्यो। अध्ययन म कालिका उच्च माध्यमिक विद्यालयमा कक्षा 1 देखि त मेरो अध्ययन सुरुवात भयो र म कक्षा 10 सम्म कालिका उच्च माध्यमिक विद्यालयमा नै अध्ययन गरेँ भने त्यसपछिको क्याम्पस तहको पढाइ म पृथ्वीनारायण क्याम्पसमा मैले एमए र एमएडसम्मको अध्ययन गरेँ र अहिले म हाल एलएलबी तेस्रो वर्षमा अध्ययनरत छु। यी त भए मेरो अध्ययनको कुराकानी र लेखनको सन्दर्भमा म सानैदेखि त गीत, गजल, मुक्तक र पत्रहरू लेख्नमा रुचि राख्थेँ र मैले गीत, गजल र मुक्तक कविताहरू विभिन्न पत्र पत्रिकाहरूमा पनि मैले प्रकाशित गरेको छु। मैले साहित्यिक प्रकाशित कृति मुक्तक सङ्ग्रह संविधान नामको मुक्तक सङ्ग्रह जुन बेला देशमा संविधान लेखनको लागि माहौल बन्दै गएको थियो त्यो बेला एउटै विषयमा केन्द्रित रहेर सम्पूर्ण 100वटा मुक्तकहरू मैले संविधानसँग मात्रै केन्द्रित रहेर मैले मुक्तकहरू लेखेँ र त्यति बेला विमोचन पनि भयो र त्यति बेला त्यो मुक्तक सङ्ग्रहले केही चर्चा पनि पाएको थियो। एफएम रेडियोहरूमा त्यो बेसरी बज्थ्यो। मलाई लाग्थ्यो अब संविधान यस्तो हुनुपर्छ र संविधानमा यी कुराहरू समेटिनुपर्छ भन्ने मलाई लागेको थियो। मेरा विचारहरू मैले व्यक्त गरेँ र त्यस पछाडि मैले लेखनलाई निरन्तरता दिए तापनि मैले साहित्यिक कृतिहरू प्रकाशित गरिनँ र पाठ्यक्रमसँग सम्बन्धित रहेर मैले स्कुल लेभलका पुस्तकहरू प्रकाशित गर्न थालेँ। कक्षा 4 देखि त कक्षा 10 सम्म सामाजिक अध्ययन र नेपालीका पुस्तकहरू मैले प्रकाशित गरेँ भने माध्यमिक तहको शिक्षक सेवा आयोगको परीक्षा दर्पण र निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगकै मैले सामाजिक विषयसँग सम्बन्धित रहेर पुस्तकहरू प्रकाशित गरेँ र अब आउने जुन शिक्षक सेवा आयोगको परीक्षा छ त्यति बेलाको लागि पनि अहिले नयाँ पाठ्यक्रममा मैले पुस्तक लेखिरहेको छु। र मेरो चक्रधूम अहिले जुन मेरो भर्खरै विमोचित भएको छ, यो चक्रधूम मैले लेखन कार्य सुरुवात गर्न लागेको मैले लगभग 4 वर्ष अगाडि हो। म अदालतमा जब जागिर खाएँ र अदालतमा काम गर्दाखेरि अदालतमा विभिन्न प्रकारका घटनाहरू लिखित रूपमा आउँथे। ती घटनाहरू, ती अपराधहरू र ती समस्याहरूलाई मैले अध्ययन गर्थेँ र त्यसले मलाई भित्रै एउटा हुटहुटी गराउँथ्यो। यस्ता घटनाहरू पनि घट्छन् र यी घटनाहरू पनि समाजमा हुँदा रहेछन् र भन्ने कुरा मेरो मनसपटलमा घुमिरहन्थ्यो। र पछाडि मैले त्यसलाई किन एउटा साहित्यिक रूप नदिने भन्ने सोचेर मैले चक्रधूम उपन्यास लेखनको सुरुवात गरेको हुँ। चक्रधूम नितान्त अपराध मनोविज्ञानमा आधारित उपन्यास हो र यो नारीवादी उपन्यास हो र यसमा कुण्ठाहरू छन् र चक्रधूम अदालतद्वारा दोषी ठहर गरेका निर्दोष कैदीहरूको जीवनमा आधारित उपन्यास हो। अदालतले प्रमाणहरू हेर्छ, अदालतका मिसिलहरूमा प्रमाणहरू खोजिन्छन् र अदालतले मनको अध्ययन गर्दैन र अदालतले प्रमाणको अध्ययन गर्छ, मिसिलको अध्ययन गर्छ र मेरो उपन्यासको पात्रमा मैले मनको अध्ययन गर्न खोजेको छु। र मेरो उपन्यास चक्रधूममा ज्यादतीपूर्ण व्यवहारले तहस नहस पारेको जिन्दगीको चित्रण गरिएको छ। विवेक उपन्यासको प्रमुख पात्र हो र विवेकको केन्द्रीयतामा सम्पूर्ण उपन्यास केन्द्रित छ र पनि घटना प्रथम पुरुष दृष्टिबिन्दुमा बनाउन खोजिए तापनि त्यो विवेक बोलेको होइन। विवेकले आफ्नो जीवनको घटना, आफूले पाएको सजाय जुन 25 वर्षको कैद भुक्तान गरेर फर्किसकेपछि उसले आफ्नो जीवनमा घटेका घटनाहरू उसले आकृतिलाई भन्छ र आकृतिले आख्यानकारलाई भन्छन्। आकृतिले आफ्ना घटनाहरू आख्यानकारलाई भनिसके पछाडि उनमै शर्त छ। आख्यानकारले कुनै पनि ठाउँमा प्रश्न र प्रतिप्रश्न राख्न पाउँदैन। घटनाहरूको सुरुदेखि त अन्त्य भइन्जेलसम्म आख्यानकार कहीँ पनि बोल्न पाउँदैन र कहीँ प्रतिप्रश्न गर्न पनि पाउँदैन। उसले एकहोरो सुन्नु मात्रै पाउँछ, लेख्न मात्रै पाउँछ र आकृतिका हावभावलाई हेरेर उसले अनुमान मात्रै लगाउन पाउँछ। र आकृतिको चाहना के छ भने विवेकका घटनाहरूबाट एउटा उपन्यास सिर्जना होस् भन्ने चाहना आकृतिको हो र त्यही अनुरूप उनले आख्यानकारलाई घटनाहरू सुनाउँदै गएकी छन् र आख्यानकारले सुन्दै गएको छ। र यसरी घटनाहरू सुनाउने क्रममा कतिपय घटनाहरू विवेकका र कतिपय घटनाहरू आकृतिका घटनाहरू पनि छन्। आकृतिको जीवनमा घटेका घटनाहरू र विवेकका जीवनमा घटेका घटनाहरू पनि छन्। र उपन्यासले जीवन र जगतलाई बोक्नुपर्छ र उपन्यास बृहत्तर हो, आख्यानको त्यो ठुलो हुन्छ। त्यसैले यसमा जीवन विवेकको अधिकतम जीवन पोख्ने प्रयास भएको छ र जीवनमा विवेकसँग जोडिएर आएका घटनाहरू उपन्यासमा छन् र उपन्यासमा नारीहरूलाई पुरुषहरूले कसरी हेर्छन् र नारीहरूले प्रतिको पुरुषहरूको दृष्टिकोण के छ भन्ने कुरा पनि चक्रधूम उपन्यासमा छ। र अन्तिममा उपन्यास पढिसके पछाडि पाठकहरूको मनमा यस एक किसिमको हुटहुटी जाग्छ र अन्तिममा पनि के भनेको छ भने आकृतिले आख्यानकारलाई यो उपन्यास अत्यन्तै सुन्दर उपन्यास होस्, मैले भनेका घटनाहरूलाई तपाईँको कला पक्षले तिखारेर कला पक्षले माझेर यो उपन्यासलाई उत्कृष्ट उपन्यास बनाउनुहोला भनेर आकृतिले भनिसकिसकेपछि जब त्यो आख्यानकारले कहीँ प्रश्न प्रतिप्रश्नहरू केही गर्दैन, त्यसपछि आकृति आख्यानकारसँग आकर्षित भएकी छन् र त्यो अन्तिममा देखिन्छ र उनले भनेकी छन्, तपाईँको उत्कृष्ट उपन्यास विमोचनका दिन तपाईँको हातको सिन्दुर लगाएर मैले तपाईँसँगै बसेर उपन्यासको विमोचनका दिन मैले हेर्न पाऊँ, मैले त्यो अवसर पाऊँ भनेर भनिसके पछाडि उपन्यासको अन्त्य हुन्छ। उपन्यासभित्र घट्नै घटनाहरू छन्। कुनै पनि नारी बच्चादेखि त वृद्धसम्मका र सुत्केरीदेखि त बिरामीसम्मका नारीहरू बलात्कारको शिकार भएका छन्। राजनीतिक आडम्बरको नाउँमा अथवा सामाजिक हैकमको नाममा र कुनै पनि कोणबाट नारीहरूलाई कसरी दमन गरिएको छ भन्ने कुरा उपन्यासमा देखाउन खोजिएको छ। उपन्यास लेख्ने क्रममा एउटा घटना आयो। घटना कस्तो थियो भने एकजना प्रेमी र अर्को प्रेमिकाको बिचमा लामो समयसम्म प्रेम हुन्छ र उनीहरू विवाह गर्न चाहन्छन् र परिवारले उनीहरूको चाहनालाई अवरोध सिर्जना गर्छ र विवाह गर्न दिँदैन र विवाह गर्न नदिइसकेपछि केटीको अर्को कुनै पक्षसँग विवाह हुन्छ। विवाह भइसके पछाडि तिनीहरूको बिचको जुन सम्बन्ध लोग्ने स्वास्नीको हुनुपर्ने थियो त्यो सम्बन्ध हुँदैन र उसले जोसँग विवाह गरेकी हो उसलाई हत्या गर्ने उसले मानसिकता बनाउँछिन् र आफ्नो श्रीमानलाई प्रेमिकाद्वारा हत्या गर्ने योजना अनुरूप कुनै एक ठाउँमा उनले बोलाउँछिन्, उहाँ मेरो भिनाजु हो भनेर परिचित गराउँछिन्। दुईटाको बिचमा कुराकानी हुन्छ र कुराकानी भइसके पछाडि उनीहरूले रक्सी पनि त्यहाँ सेवन गर्छन् अनि मोटरसाइकलमा अगाडि मोटरसाइकल चालक बस्छ जो प्रेमिका हुन्छ, पछाडि चाहिँ विवाह गरेर गएको केटा हुन्छ र उनीहरू हिँड्दै हिँड्दै अगाडि बढ्छन्। अगाडि बढिसकेपछि अँधेरो हुन्छ, बिचमा कुनै केही घटना हुनसक्छ, कसैले हामीलाई आक्रमण गर्न सक्छन्। त्यो कारणले गर्दा तपाईँले त्यो बाँसको एउटा चिरपाटे दाउरो लिनुहोस् भन्छ र चिरपाटे दाउरो लिइसके पछाडि चिरपाटे दाउरो उसको लोग्नेले, पछि विवाह गरेका लोग्नेले लिएर अगाडि बढ्दै गइसके पछाडि अनि एउटा भिरमा पुगिसकेपछि मैले यो घटनाको ठाउँ अनि पात्रहरूको नाउँ मैले भनिनँ, किनभने यो अदालतमा मुद्दा दायर हुने क्रमको घटना हो। र भिरमा पुगिसकेपछि एकछिन रोकौँ भन्छ र मोटरसाइकल रोक्छन्। रोकिसकेपछि अनि त्यो बाँसको जुन चिरपाटे दाउरो थियो त्यो दाउरोले भक्का भक्तो उसलाई हान्छ र त्यहाँ हत्या गरिदिन्छ। हत्या गरिसकेपछि अनि त्यो मोटरसाइकल पनि त्यो भिरबाट फालिदिन्छ, त्यो मान्छेलाई पनि भिरबाट फालिदिन्छन् र उनीहरू जुन प्रेमिका थियो ती दुईजना फर्किन्छन्। अनि त्यो घटनाको अनुसन्धान हुन्छ, खोज तलास हुँदा दुइटै पक्रिन्छन्। पक्रिसके पछाडि उनीहरूले बयान गर्ने क्रममा जसरी यसो यसो गरेर हामीले हत्या गऱ्यौँ भन्छन्, त्यो घटनाले मलाई पहिलो नम्बरमा छोयो। र त्यससँगै हत्यारा, अन्य हत्याराहरू जो उनीहरूले हत्यारा गरेका थिए भने अर्को बनावटी हत्यारा पनि त्यसमा आउँछ। त्यहाँ आइसके पछाडि अनि मलाई के लाग्यो भने गरिब देशहरूमा अभियोग स्वीकार्ने मान्छे किनिन पाइने, हत्यारा किनिन पाइने त्यस्तो पनि हुन्छ र जस्तो मलाई अनुभूति हुन्छ। र मैले अब उपन्यासमा मैले यी कुराहरू लेख्नुपर्छ जसले समाजलाई केही न केही सन्देश दियोस् भन्ने हेतुले मैले उपन्यासको सुरुवात गरेँ। उपन्यास लेख्न सुरुवात गरेँ, घटनाहरू अगाडि बढ्दै बढ्दै गए, लगभग लगभग आधा आधा भइसकेको थियो। त्यस पछाडि मलाई मेरो आफ्नो समयको बावजुद पनि त्यसलाई मैले अगाडि बढाउन पाएको थिइनँ। र पछिल्लो चरणमा मैले जब यो पाठ्यक्रमसँग सम्बन्धित स्कुल लेभलका किताबहरू लेख्दा लेख्दै म यतापट्टि बिर्सिसकेको छु। र मलाई के लाग्यो भने आर्थिक लाभ त यो पाठ्यक्रमसँग सम्बन्धित रहेका पुस्तकहरूले, विद्यालय स्तरका पुस्तकहरूले पनि दिँदो रहेछ, तर मानसिक र एउटा आत्मिक सन्तुष्टि चाहिँ मैले प्राप्त गरेको अनुभूति भएन। र फेरि मेरो अध्ययन भाषा र साहित्यमै म अध्ययन गरेको र म बढी लगभग मैले मदन पुरस्कार पाएका पुस्तकहरू खोजी खोजी पढ्ने भएको कारणले नि उपन्यास लेख्नप्रति मलाई पहिल्यैदेखि त एउटा रुचि लागिरहेको थियो र मैले यो उपन्यासलाई चाहिँ मैले सक्नुपर्छ भन्ने भयो। सुरुमा मैले उपन्यास मोड, यो उपन्यासको नाम मोड राखेको थिएँ, किनभने घुम्ती जिन्दगीमा जसरी हामी जतिसुकै सिधा हिँड्न खोज्छौँ र पनि जीवनमा धेरै घुम्तीहरू आइलाग्छन् र उपन्यास नै जीवन हो, जीवनको चित्रण हुन्छ, जीवनहरू त्यसमा आइसकेको हुन्छ भनेदेखि मैले उपन्यास र उपन्यासभित्र पनि धेरै मोडहरू छन्, घुम्तीहरू छन् भने उपन्यासको नाम मैले मोड राख्नुपर्छ भनेर मोडमै केन्द्रित रहेर मैले उपन्यासलाई अगाडि बढाउँदै गएँ। र पाण्डुलिपि पढ्ने क्रममा मैले धेरै साथीहरूलाई पाण्डुलिपि पढ्न दिएँ र भूमिराज बस्ताकोटी, डोलराज अर्याल, राजाराम पौडेल, हाम्रो दीपक पराजुली लगायतहरूलाई मैले जब पाण्डुलिपि पढ्न दिएँ, पाण्डुलिपि पढ्न दिइसकेपछि अनि मैले प्रकाशक विएन पुस्तक संसारको हाम्रो सूर्य विशीलाई मैले जब पाण्डुलिपि पढ्न दिएँ, पढ्न दिइसकेपछि उपन्यास एकदमै राम्रो छ, उपन्यासको शीर्षक चाहिँ चेन्ज गरौँ न, शीर्षक मोडले यो सम्पूर्णलाई बोक्न सक्दैन र मोडभन्दा हामीले अर्को कुनै शीर्षक राख्दा राम्रो हुन्छ भन्ने सल्लाहहरू मैले साथीभाइहरूबाट पाएँ। र विएन पुस्तक संसारको सूर्य विशीले पनि मलाई होइन यो मोडभन्दा अर्को राखौँ, उपन्यास एकदमै राम्रो छ, म तपाईँको उपन्यास अरूलाई छाप्न दिने होइन, मै नै छाप्छु, मै नै प्रकाशित गर्छु, तर उपन्यासको शीर्षक चाहिँ अर्को बनाउँ न भनिसकेपछि मैले के राख्ने के राख्ने के राख्ने तिन चारवटा विकल्पहरूको खोजी हुँदै गयो। र अनि म मोटरसाइकलमा हिँडिरहेको थिएँ, एकाएक चक्रधूम भन्ने मेरो दिमागमा आयो। मैले सर र शब्दकोश हेरेको, चक्रधूमले यो उपन्यासको सम्पूर्ण वस्तुस्थिति र शीर्षक सार्थक पनि बन्छ भन्ने लागेर मैले चक्रधूम राखेँ। चक्रधूम राखिसकेपछि डाक्टर भूमिराज बस्ताकोटीलाई पनि त्यो बारेमा कुराकानी गरेँ, डोलराज अर्याललाई गरेँ, अनि हाम्रो विएन पुस्तक संसारको उसलाई हाम्रो सूर्य विशीलाई गरेँ, राजाराम पौडेल सरसँगै हामीले यो कुरा गरिसके पछाडि अनि यो चक्रधूम नै उपन्यास मोडबाट परिवर्तन भएर चक्रधूम आयो र अहिले यो चक्रधूमकै रूपमा यो उपन्यास प्रकाशित भयो। चक्रधूम उपन्यास विमोचन भएको लगभग आज 8-9 दिन बित्यो। यो 8-9 दिनको बिचमा चक्रधूम उपन्यासको चर्चा दिन प्रतिदिन बढ्दै गएको अनुभूति मैले गरिरहेको छु। साथीभाइहरूले उपन्यास खोजिरहनु भएको छ, कहाँ पाइन्छ भन्नुहुन्छ, विदेशबाट समेत चक्रधूमलाई हामीलाई पठाइदिनुहोस् भन्ने पनि मैले सुन्छु। विभिन्न जिल्लाहरूबाट कसैले लाइब्रेरीको लागि राख्न खोज्नु भएको, कसैले मलाई पठाइदिनुहोस् भन्नुभएको र यसले एक किसिमको छुट्टै आत्मानुभूति, आत्मानन्द प्राप्त भएको छ। र शनिबार कन्या क्याम्पसमा एउटा अनुसन्धानमूलक कार्यक्रम भएको रहेछ र त्यो कार्यक्रमको भिडियो युट्युब मार्फत मलाई पनि पठाउनु भएको थियो साथीहरूले। त्यहाँ पनि सरहरूले चक्रधूम उपन्यासमा अपराध मनोविज्ञानसँग सम्बन्धित रहेर विभिन्न उदाहरणहरू दिइरहनु भएको रहेछ। त्यसले पनि चक्रधूम उपन्यासको चर्चा दिन प्रतिदिन बढ्दै गएको हो भन्ने मलाई अनुभूति भइरहेको छ। र चक्रधूम किन पढ्ने, अहिले दिन प्रतिदिन उपन्यासहरू लेखिएका छन्, प्रकाशित भएका छन्, कथाहरू लेखिएका छन्, प्रकाशित भएका छन्, कविताहरू लेखिएका छन्, प्रकाशित भएका छन् र अहिले अझै मुक्तकहरू बढीभन्दा बढी चर्चामा आइरहेको, मुक्तकहरूतर्फ गीतहरूतर्फ बढी लेखिरहेको बेलामा उपन्यास आएको छ। र यो उपन्यास किन पढ्ने भन्ने क्रममा उपन्यास विभिन्न विषयमा केन्द्रित भएर लेखिन्छन्। सामाजिक उपन्यासहरू लेखिन्छन्, राजनीतिक उपन्यासहरू लेखिन्छन्, विभिन्न वादमा आधारित रहेर उपन्यासहरू लेखिन्छन् र विभिन्न विषयहरूमा आधारित रहेर उपन्यास लेखिन्छन्। र मैले जानेको र मैले बुझेसम्मको अदालतसँग सम्बन्धित रहेर, अदालतमै केन्द्रित रहेर, अदालतमै आउने घटनाहरूलाई नै आधारित रहेर उपन्यासहरू कमै मात्रामा लेखिएका छन्। र मैले चाहिँ यो अदालतमै आएका घटनाहरूलाई समेटेर उपन्यास प्रकाशित गरेको छु, लेखेको छु। र अदालतमा हुने फैसला अदालतमा हुने बयान, अदालतमा हुने बकपत्र, अदालतले गर्ने आदेश, यिनको बारेमा पनि अदालतसँग सम्बन्धित नरहेका व्यक्तिहरूले पनि जान्नको निम्ति एउटा उपन्यास, यो यस आधारमा पनि उपन्यास पढ्नुपर्छ भन्ने लाग्छ भने अर्को मानिस कसरी अपराधी बन्छ, मानिसको मनोविज्ञान कसरी आपराधिक मनोविज्ञानमा परिणत हुन्छ, मानिसले चाहेर अपराध गर्न गर्दैन र मानिस कसरी परिबन्धनमा पर्छ र कसरी अपराध गर्न ऊ उद्धृत बन्छ भन्ने कुराको ज्ञान प्राप्त गर्नको लागि पनि चक्रधूम पढ्नुपर्छ। र नारीहरूप्रतिको पुरुषको दृष्टिकोण कतिसम्म फराकिलो हुन्छ र कतिसम्म सङ्कुचित हुन्छ भन्ने कुरा पनि को बारेमा जानकारी लिन पनि उपन्यास पढ्नुपर्छ। र अर्को कुरा, ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो र न्यायको सिद्धान्त अनुरूप अधिकांश अपराधीहरू छुटुन् तर एउटा निर्दोष कहिल्यै पनि अपराधी नबनोस् भन्ने हुन्छ। त्यो आधारले पनि ढिलो न्याय दिँदाखेरि मेरो उपन्यासभित्रको दीपकले आफ्नो सृजनशील समय र आफ्नो जीवनका ऊर्जाशील समयहरू कसरी कारागारभित्र बिताउन पर्यो र ऊ अध्ययनमा अधिकतम उत्कृष्ट व्यक्ति कसरी उसले आफ्ना जीवनका ऊर्जाशील समयहरू कारागारभित्र बिताएर पछि उसलाई जिल्लाबाट उसलाई अपराधी ठहराइयो, उच्चबाट उसलाई अपराधी ठहराइयो र लामो समयपछि 15 वर्ष बितिसके पछाडि जुन ऊ लोकसेवामा नाम निकाल्ने समय पनि उसले व्यतीत गरेको हुन्छ, इष्टमित्र आफन्तहरू पनि सबै उसले गुमाइसकेको हुन्छ। त्यसबेला सर्वोच्चबाट उसलाई निर्दोष साबित गरियो र निर्दोष साबित गर्दाखेरि उसलाई क्षतिपूर्ति केही पनि दिएन। जब थुनिसके पछाडि उसले 15-15 वर्ष उसले कारागारभित्र बिताइसके पछाडि उसको जीवनले जे प्राप्त गर्नुपर्ने थियो त्यो चिज प्राप्त नभइसकेको अवस्थामा पनि उसले त्यो प्राप्त गरेन। यसरी विभिन्न कोणबाट विभिन्न पक्षहरूको बारेमा जानकारी लिनको निम्ति पनि चक्रधूम उपन्यास पढ्नुपर्छ। मेरो अबको योजना भनेको मैले एउटा उपन्यास फेरि अर्को उपन्यास लेख्ने क्रममा छु। मेरो उपन्यास अनुप्रिया नामको उपन्यास हो। यो उपन्यास नितान्त प्रेमपरक उपन्यास हुनेछ र प्रेम गरेको र प्रेमपछि विवाह नभएको फरक ढङ्गले जुन प्रेम गर्यो र त्यो प्रेमबाट प्राप्ति नभइसके पछाडि दुवै पक्षहरू नायक र नायिकाहरू मेरो उपन्यासका प्रमुख पात्रहरू कसरी पुनः प्रेममा जोडिन चाहन्छन्, कसरी एक आपसमा जोडिन चाहन्छन् र बिचमा उनीहरूको तडपन कस्तो छ भन्ने कुरालाई आधारित मानेर मैले प्रेममय उपन्यास लेखिरहेको छु। र अब मेरो अब यति बेला त अब पाठ्यक्रमसँग सम्बन्धित बुकहरू पनि लेखिरहेको कारणले गर्दा ती योजनाहरूभन्दा पनि अब साहित्यिकतर्फ जाँदाखेरि मैले चाहिँ अब अनुप्रिया उपन्यासको लेखनमा छु र अब यसलाई प्रकाशित यो सकिसकेपछि यसलाई प्रकाशन गर्ने मेरो योजना हो। यति बेलासम्म मलाई सुनिदिनु भयो र मलाई हेरिदिनु भयो, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र चक्रधूम उपन्यास पढेर मलाई यसमा भएका सकारात्मक र यसमा सुधार गर्नुपर्ने जुन कुराहरू छन् त्यसको बारेमा पनि मलाई जसले सुझावहरू दिनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र मलाई यो अवसर दिएर, जुन च्यानलले मलाई यो अवसर दिएर मलाई मेरो कुरा राख्ने मौका दिनुभयो, म राजाराम पौडेल, मित्र राजाराम पौडेल र उहाँको यो च्यानलप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। जाँदै म चक्रधूम उपन्यासको अन्तिममा एउटा गजल छ र म त्यो गजल नै सुनाउन चाहन्छु। जीवनका हरेक मोड हुन्छन्, जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छ। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छन्। तिमी तिमी कुन मोडमा छौ, तिमी तिमी कुन मोडमा छौ, मोडमै घटाउ अनि जोड हुन्छन्। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छ। सबैको साथ एकैनास रहन्न, सबैको साथ एकैनास रहन्न, घात प्रतिघात घना घोर हुन्छन्। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छन्।
दिल दिएरै दिलकै अभाव भो, दिल दिएरै दिलकै अभाव भो, दिल खाने नै दिल चोर हुन्छन्। दिल दिएर दिलकै अभाव भो, दिल खाने नै दिल चोर हुन्छन्। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छन्। मुटुको बदलामा मुटु लिँदैछु, मुटुको बदलामा मुटु लिँदैछु, मुटु नै लोड अनलोड हुन्छन्। जीवनका हरेक मोड हुन्छन्, मोडमै मिलन बिछोड हुन्छन्। धन्यवाद।
Our voice is your own diary.